दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, झोलेहरूका गुण्डाले यो के गरे? काठमाडौँको बालेनको घरपछि बालेनको झापा 5मा रहेको सम्पर्क कार्यालयमा तोडफोड आखिर कसले गर्यो त? आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, आफू विरुद्ध सामाजिक सञ्जालमा भ्रम फैलाएको भन्दै रासपा उपसभापति वाग्लेले दिए साइबर ब्युरोमा उजुरी। दर्शकवृन्द, बालुवाटार पुगेर एमाले अध्यक्ष ओलीले गरे प्रधानमन्त्री कार्कीसँग 2 घण्टा छलफल। के के भयो त छलफल, आउनु यसमा पनि विशेष रिपोर्ट छ। लुम्बिनीमा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजना हुने। दर्शकवृन्द, उदयपुर सिमेन्ट उद्योगप्रति बालेनको दृष्टिकोण देशको मेरुदण्ड हो, राज्यले संरक्षण गर्नुपर्छ। दर्शकवृन्द, ट्र्याक्टरले किचेर मजदुरको निधन। युद्धविराम हुँदा पनि रोकिएन गाजामा नरसंहार, इजरायलले एकै दिन लियो 23 जनाको ज्यान। दर्शकवृन्द, विनिता कठायतलाई ज्ञानेन्द्र शाहीको जवाब, बाजेर होइन स्वार्थ रूपमा जुम्ली जनताको आशीर्वाद ल्याउँ र मलाई गोली चलाउने आदेश दियो भन्नेहरू नै अपराधी हुन्, ओलीको भनाई। दर्शकवृन्द, खुट्टामा ब्यान्डेज बाँधेर पत्नीसहित चितवनतिर लागि रवि लामिछानेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपको वरिष्ठ नेता एवं भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेनको झापा 5मा रहेको सम्पर्क कार्यालयमा बुधबार राति तोडफोड भएको छ। झापाको कमला गाउँपालिका 2मा बालेन सम्पर्क कार्यालय रहेको घरको सिसा फुटेको अवस्थामा भेटिएको प्रहरीले बताएको छ। सिसा फुटेको जानकारी पाएपछि प्रहरी त्यस क्षेत्रमा गएर बुझिरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। झापा 5मा रासपा वरिष्ठ नेता बालेन शाह उम्मेद्वार भएका छन्। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि सोही क्षेत्रबाट उम्मेद्वार बनेका छन्। आखिरी झ्याल कसले फुटाल्यो र तोडफोड कसले गर्यो यो भनी हेर्न बाँकी नै छ। दर्शकवृन्द, गत हप्ता बालेनको घरमा काठमाडौँमा तोडफोड भएको थियो भने अहिले झापाको सम्पर्क कार्यालय तोडफोड गरिएको छ। दर्शकवृन्द, आगामी फागुन 21 गते हुने निर्वाचनमा झापा 5मा बालेन्द्र शाहसँग हार्ने भएपछि झोलेहरूको निद हराम भएको छ भने एकपछि अर्को गर्दै घर र सम्पर्क कार्यालय तोडफोडमा उत्रिएका छन् झोलेहरू। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने चितवन प्रस्थान गरेका छन्। पत्नी निकितासहित रवि बिहिबार हवाईजहाजमा चितवन प्रस्थान गरेका हुन्। खुट्टाको चोटका कारण केही दिन आराम गरेका उनी कुर्कुच्चादेखि घुँडासम्म ब्यान्डेज लगाएर चितवनतिर लागेका छन्। दर्शकवृन्द, चितवन पुगेर रविले आफ्नो निवासमा भेटघाटहरू गर्ने रासपाले जनाएको छ। लामिछाने चितवन 2बाट रासपा उम्मेद्वार हुन्। जनकपुरमा पार्टीको चुनावी सभामा भाग लिन जाने क्रममा उनलाई खुट्टामा चोट लागेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भावी प्रधानमन्त्री तथा झापा 5का प्रतिनिधि सभा सदस्यको उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वरिष्ठ नेता बालेन्द्र शाहले उदयपुर सिमेन्टलाई देशको मेरुदण्ड भएको बताएका छन्। उनले उदयपुर सिमेन्ट गेट देखिने गरी आफ्नो तस्बिर सामाजिक सञ्जालमा राख्दै मेरुदण्ड रहेको उल्लेख गरेका छन्। उनले उदयपुर सिमेन्ट जस्तो उद्योगलाई राज्यले संरक्षण तथा प्रबन्धन गर्नुपर्ने बताएका छन्। उनले लेखेका छन्, उद्योगहरू देशको मेरुदण्ड हुन्। उद्योगहरूको विकासले देशमा रोजगारीहरूको अवसर सिर्जना हुने, राष्ट्रिय आय बढाउन सहयोग गर्ने साथै देशको आर्थिक समृद्धि महत्त्वपूर्ण भूमिका खेल्नेछ। उदयपुर सिमेन्ट जस्तो उद्योगलाई राज्यले संरक्षण तथा प्रबन्धन गर्नुपर्छ, बालेन शाहको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच करिब 2 घण्टा वार्ता भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओली बिहिबार बिहान प्रधानमन्त्री कार्यालय भेट्न बालुवाटार पुगेका थिए। ओली निकट स्रोतका अनुसार उनी बिहान करिब 9 बजेपछि बालुवाटार पुगेका थिए। बालुवाटार प्रधानमन्त्री कार्कीसँग उनले करिब 2 घण्टा समसामयिक राजनीतिक निर्वाचनबारे छलफल गरेर फर्किएका छन्। अध्यक्ष ओलीले बालुवाटार जानुभएको उहाँले प्रधानमन्त्रीसँग करिब 2 घण्टा छलफल गरेर फर्किसक्नु भएको छ, स्रोतले अनलाइन खबरसँग भन्यो। दर्शकवृन्द, छलफल क्रममा निर्वाचनलाई शान्तिपूर्ण, धाँधलीरहित र निष्पक्ष रूपमा गर्ने बारे छलफल भएको जनाइएको छ। साथै एकै चरणमा निर्वाचन गर्नुपर्ने गरी अघि बढाउन ओलीले सरकारलाई सुझाव दिएका थिए। दर्शकवृन्द, प्रधानमन्त्री कार्की र अध्यक्ष ओलीबीच एकै चरणमा छलफल गर्ने बुझाइरहेको दुवै पक्षका निकटस्थहरूको भनाइरहेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उपसभापति समेत रहेका तनहुँ एकका उम्मेद्वार स्वर्णिम वाग्लेले साइबर ब्युरोमा उजुरी दिएका छन्। झुटो विवरण तयार गरेर आफू विरुद्ध सामाजिक सञ्जाल मार्फत भ्रम फैलाएको भन्दै त्यस्ता व्यक्तिहरूको पहिचान गरी कारबाही माग गर्दै वाग्लेले साइबर ब्युरोमा उजुरी दिएका हुन्। साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले उपसभापति वाग्लेबाट उजुरी आएको बताएका छन्। सामाजिक सञ्जालमा झुटा र भ्रामक समाचार सिर्जना गरी मान मर्दन र सामाजिक सौहार्द खलबलाउने कुनियतले सामग्री प्रचार प्रसार गर्नेहरू पत्ता लगाई हदैसम्म कारबाही गरी पाऊँ भन्दै वाग्लेले उजुरी दिएका छन्। धर्म र व्यक्तिगत अवस्थाबारे भ्रम सिर्जना गराउने काममा भइरहेको पाइएको उनले दिएको उजुरीमा उल्लेख छ। नक्कली सामग्री सामाजिक सञ्जालमा प्रसारण गरिएको पाइएको पनि उनको भनाइरहेको छ। अफवाह फैलाउने व्यक्ति र समूहहरू पत्ता लगाएर अनुसन्धान गरी कारबाही गर्न पनि उनले माग गरेका छन्। दर्शकवृन्द आफूलाई बागमती प्रदेश सांसद भनेर चिनाउने लक्ष्मी घिमिरे र मोहन लामा रुम्बाले प्रेषित गरेका सामग्रीले मेरो प्रतिष्ठामाथि आँच पुर्याउने खबर नियत राखेको पाएको छु। उनले साइबर ब्युरोमा दिएको उजुरीमा उल्लेख गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बुद्ध जन्मस्थल लुम्बिनी तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजना हुने भएको छ। लुम्बिनी विकास कोषको बिहिबार बसेको परिषद बैठकले आगामी वैशाख पूर्णिमाका अवसर पारेर लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजना गर्ने निर्णय गरेको छ। कोषका सदस्य सचिव एवं इन्जिनियर दीपक श्रेष्ठले अन्तर्राष्ट्रिय समुदाय लुम्बिनीको प्रचार प्रसारलाई नयाँ उचाइमा पुर्याउने लक्ष्यसहित आगामी वैशाख 16 र 17 गते सम्मेलनमा आयोजना गर्ने निर्णय गरिएको जानकारी दिएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा लुम्बिनी विकास कोषका अध्यक्ष अनिल कुमार सिन्हाको अध्यक्षतामा बसेको बैठकले अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनका लागि मूल आयोजक समारोह समिति गठन गरेको छ। दर्शकवृन्द समितिको संयोजक लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यारक्या लामा रहने गरी 10 सदस्यीय मूल समारोह समिति गठन गर्ने निर्णय गरिएको हो। सरकारले चालु आर्थिक वर्षमा सम्मेलन आयोजना गर्न 3 करोड बजेट विनियोजन गरेको छ। यसअघि देशमा भएको राजनीतिक तथा संरचना परिवर्तनका कारण नोभेम्बरमा आयोजना गर्ने भनेको सम्मेलन 2570औँ बुद्ध जयन्तीको अवसर पारेर आगामी वैशाख 16 र 17 गते लुम्बिनीमा गर्ने तयारी कोषका सदस्य सचिव श्रेष्ठले जानकारी दिएका छन्। दर्शकवृन्द बुद्ध धर्म र दर्शन मार्फत विश्व शान्ति प्रवर्धन गर्दै दया, करुणा र विश्व बन्धुत्वको भावना फैलाउने उद्देश्यका साथ सम्मेलन आयोजना गर्न लागि मूल समारोह समितिका संयोजक लामाले जानकारी दिनुभएको छ। दर्शकवृन्द सम्मेलनमा विश्वका 60 भन्दा बढी देशका बौद्ध विद्वान, गुरु, विशिष्ट पाहुना तथा विभिन्न क्षेत्रको महत्त्वपूर्ण व्यक्तित्वको सहभागिता रहने उनले विश्वास व्यक्त गरेका छन्। 2 दिनमा सञ्चालन हुने सम्मेलनमा बुद्ध जन्मस्थल लुम्बिनी, कपिलवस्तु तथा बुद्धसँग सम्बन्धित क्षेत्रको सम्पदा, लुम्बिनी क्षेत्रको पर्यावरणीय अवस्था, विश्व बौद्ध सम्पदा, बौद्ध शिक्षा तथा सांस्कृतिक विषयमा छलफल र कार्यपत्र प्रस्तुत हुने जनाइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द सङ्खुवा सभाबाट आयो निकै दुःखदको खबर। सङ्खुवा सभाको मकालु गाउँपालिका 5 मुडीमा ट्र्याक्टरले किचेर एकजना मजदुरको मृत्यु भएको छ। गैराती मकालु 5 मुडीमा ना 5 70 81 नम्बरको ट्र्याक्टरले किचेर उत्तर दक्षिण कोशी राजमार्ग कार्यरत मजदुर नेमलाल तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयको प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले जानकारी दिएका छन्। तामाङ गुडिरहेको ट्र्याक्टर खसेका र पछाडिको टायरले किचेर घटनास्थलमा मृत्यु भएको प्रहरी नायब उपरीक्षक मैनालीले बताएका छन्। मृतक तामाङ उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गत निर्माणाधीन खादबारी किमथाङका सडक खण्डमा कार्यरत मजदुर हुन्। घटना लगतै सुन्दरी घर भई हाल सङ्खुवासभा बस्दै आएका चालक फरार रहेका जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनाको जानकारी पाए लगतै जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक मेघराज अर्याल नेतृत्व प्रहरी टोली खटिएको थियो। दर्शक प्रहरीले उक्त ट्र्याक्टर मकालु 5 स्थित नुम बजारमा पार्किङ गरिराखेको अवस्थामा नियन्त्रणमा लिएर नुम प्रहरी चौकीले जनाएको छ। घटनास्थल नुम प्रहरी चौकीबाट 15 किलोमिटर दूरीमा पर्दछ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रा प्रवक्ता एवं जुम्लाबाट प्रतिनिधि सभाका उम्मेद्वार ज्ञानेन्द्र शाहीले एकजुट भएर अघि बढ्न जिल्ला स्थित उम्मेद्वारलाई आग्रह गरेका छन्। फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै उनले आफ्नो उम्मेदवारी कुनै दल र पार्टी विरुद्ध नभएको बताएका छन्। शाहीले अन्य दललाई स्वत रूपमा प्रतिस्पर्धा गर्न भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रा प्रवक्ता एवं जुम्लाबाट प्रतिनिधि सभा उम्मेद्वार ज्ञानेन्द्र शाहीले एकताबद्ध भएर अघि बढ्न जिल्लाका उम्मेद्वारहरूलाई आह्वान गरेका छन्। सबैले आपसमा बाँधेर भन्दा एकजुट भएर जुम्ली जनताको आशीर्वाद लिनुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द मेरो उम्मेदवारी कुनै पार्टी र व्यक्ति विरुद्ध होइन। मेरो उम्मेदवारी केन्द्रले सधैँ जुम्लाका जनप्रतिनिधिले गर्ने दास जस्तै व्यवहार विरुद्ध हो उनले भनेका छन्। दर्शकवृन्द एउटै टेबलमा र कपमा चिया खाएर जुम्ली जनताको आशीर्वाद ग्रहण गर्नु हाम्रो कर्तव्य हो। त्यसरी प्रजातान्त्रिक प्रक्रिया अभ्यास गर्ने चुनावी माहौलमा होमिनुपर्छ। यसअघि शाहीले मतदाता भ्रम फैलाएर भोट मागिरहेको भन्दै जुम्लीकी रासपा उम्मेद्वार विनिता कठायतले आपत्ति जनाएकी थिइन्। दर्शकवृन्द बुधबार पत्रकार सम्मेलन गर्दै कठायतले बालेन शाह र रवि लामिछानेको लट्ठी समातेर शाहीले चुनाव जित्न खोजेको आरोप समेत लगाएकी छन्।